नमस्कार, दैनिक पत्र पत्रिकाको संगालो कार्यक्रम अखबारमा स्वागत छ। म बाबुराम तिमिल्सिना। आज मिति 2080 साल मक्सिर 15 गते शुक्रबार, मार्ग कृष्ण पक्ष चतुर्थी तिथि, तदनुसार डिसेम्बर 1 सन् 2023, नेपाल सम्बत 1144। जलवायु परिवर्तन विश्व सम्मेलन शुरू, नयाँ ढोका खोल्ने अपेक्षा। गोर्खापत्र राष्ट्रिय दैनिकले अग्रपृष्ठमा प्रकाशित गरेको यो समाचारबाट कार्यक्रम अखबारको शुभारम्भ गर्दैछौ। संयुक्त राष्ट्रसंघीय जलवायु परिवर्तन विश्व सम्मेलन भव्य समारोहका बीच बिहिबार संयुक्त अरब इमिरेट्समा शुरू भएको छ। युएईमा यतिखेर विश्व नै एकबद्ध भएको झल्को उद्घाटन समारोहले दिएको छ, जसले जलवायु परिवर्तनले पारेको प्रभाव न्यूनीकरण र अनुकूलनका लागि नयाँ ढोका खोल्ने अपेक्षा गरिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सहितको नेपाली प्रतिनिधि मण्डल कोप 28मा सहभागी हुन त्यहाँ पुगेको छ। नेपाल र अति कम विकसित तथा पर्वतीय मुलुकका तर्फबाट उहाँले शनिबार सम्बोधन गर्ने कार्यक्रम रहेको छ। सम्मेलनका आयोजक मुलुकका तर्फबाट डाक्टर सुल्तान अल जाबेरको अध्यक्षतामा संयुक्त राष्ट्र संघीय जलवायु कार्यकारी सचिव सिमोन स्टेलको अवधारणात्मक प्रस्तुतिबाट शुरू भयो। विश्वव्यापी तापक्रम वृद्धिलाई 1.5 डिग्री सेल्सियसमा सीमित गर्ने, जोखिममा परेका समुदायलाई जलवायु परिवर्तनको प्रभावसँग अनुकूलन गर्न मदत गर्ने र शून्य कार्बन उत्सर्जनको लक्ष्य हासिल गर्ने लगायतका जलवायु संकटलाई सम्बोधन गर्ने उपायमा सहमत हुन विश्वका उच्च नेतृत्व कोप 28मा भेला भएका हुन्। अध्यक्ष अल जाबेरले पेरिस सम्झौताको कार्यान्वयनलाई जोड़ दिँदै आफ्नो प्रतिबद्धता पूरा गर्न विकसित मुलुकलाई आह्वान गर्नुभयो। साथै कोप 27मा स्थापना गरिएको जलवायु परिवर्तन कोषको परिचालन र त्यसमा समान पहुँचको अवस्था सुनिश्चित गर्ने वातावरण सिर्जना गर्न उपस्थित प्रतिनिधिहरूको सामूहिक प्रतिबद्धताको आवश्यकता रहेको औल्याउनुभयो। जलवायु परिवर्तन विश्व सम्मेलन शुरू, नयाँ ढोका खोल्ने अपेक्षा गोर्खापत्र दैनिकले अग्रपृष्ठमा प्रकाशित गरेको प्रमुख समाचार हो यो। यसै प्रसंगलाई आजको नागरिक दैनिकले पनि आफ्नो अग्रपृष्ठमा समावेश गरेको छ। अब यसै प्रसंगलाई लिँदैछौ। जीवन जोगाउने चुनौती समाचार शीर्षक रहेको छ। जलवायु परिवर्तनका कारण प्राणी जीवनमा संकट सिर्जना भइरहेका बेला यसका असर न्यूनीकरण गर्ने सम्बन्धी कार्यक्रमलाई तीव्रताका साथ अगाडि बढाउने लक्ष्य सहित दुबईमा संयुक्त राष्ट्रसंघीय जलवायु सम्मेलन बिहिबार शुरू भएको हो। सन् 2023 हालसम्मका रेकर्डमा सबैभन्दा तातो वर्ष भएको र विश्वको सरदर तापमान बढ्ने क्रम निरन्तर जारी रहेको पृष्ठभूमिमा तापमान नियन्त्रण सम्बन्धी लक्ष्य सहित कार्यक्रमलाई फराकिलो बनाएर प्रभावकारी रूपमा कार्यान्वयन गर्न विश्वका नेता तथा सरकारलाई दबाव परेको छ। तापमान बढाउन जिम्मेवार हरित गृह ग्यास उत्सर्जन न्यूनीकरण गर्न, खनिज इन्धनको प्रयोगलाई तीव्र हिसाबले विस्थापित गर्न, विकासोन्मुख राष्ट्रलाई जलवायु वित्त सुनिश्चित गर्न, जलवायु जन्य हानि नोक्सानी सम्बन्धी विषयलाई सम्बोधन गर्न बनाइएको वित्त कोष कार्यान्वयन गर्ने विषयमा सम्मेलनमा छलफल सहित महत्वपूर्ण निर्णय हुने अपेक्षा गरिएको छ। कोप 28 शुरू, जीवन जोगाउने चुनौती नागरिक दैनिकले अग्रपृष्ठमा प्रकाशित गरेको समाचार हो यो। कोप 28 का केही प्रसंगपछि अब लागौं अन्य प्रसंगतर्फ। आजको नयाँ पत्रिका दैनिकले मध्य पहाड़ी संकल्प यात्रामा एमाले शीर्षकमा खबर प्रकाशित गरेको छ। बैतडीको झुलाघाटबाट शुरू भएको 19औं दिनमा पाँचथरको चिवा भन्ज्याङ पुगेर टुंगिने संकल्प यात्रामा एमाले मध्य पहाड़ी लोकमार्गमा पर्ने 26 जिल्लाका नागरिकसँग प्रत्यक्ष भलाकुसारी गर्दै अभियानलाई राष्ट्रिय शक्तिका रूपमा प्रयोग गर्ने र राष्ट्र निर्माणका लागि योजना बनाउने घोषणा यात्रा शुरू गर्दै बैतडीबाट अध्यक्ष ओलीले भन्नुभयो, अहिले शालिग बनाएर महाराज धीराज भनेर तमासा गर्ने असंवैधानिक काम भइरहेको छ। गणतन्त्र र लोकतन्त्रको विरोध गर्ने दुस्साहस भइरहेको छ। हामी रैती हुन सक्दैनौ। फेरि हामी जन्मिँदै कोही राजा हुन जन्मिन्छ, कोही दास हुन जन्मिन्छ, कोही धनी हुन्, कोही गरिब हुन् हुन सक्छ भनेर पनि मान्दैनौ। म प्रधानमन्त्रीबाट हटाइएपछि यो 2.5 वर्षमा देशको राजनीतिक अस्थिरता बढ्दै गयो, अर्थतन्त्र ओह्रालो लाग्यो, रोजगारीका अवसर समाप्त भए, कृषिको आधुनिकीकरण भएन, उद्योग धन्दा खोल्ने त कुरै छोडिदिउँ, भएका पनि बन्द हुँदै गए। एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाइलाई यस समाचारमा उद्धृत गरिएको छ, जुन प्रसंगलाई हामीले समावेश गर्यौं। प्रमुख प्रतिपक्षी दल एमाले मध्य पहाड़ी संकल्प यात्रामा निस्किएको छ। अध्यक्ष केपी ओलीले मध्य पहाड़ी लोकमार्ग पश्चिम बिन्दु बैतडीको झुलाघाटमा बिहिबार बिहान 8:30 राष्ट्रिय झण्डा फहराएर समृद्धिका लागि संकल्प यात्रा 2080 को शुभारम्भ गर्नुभयो। विभिन्न स्थानमा सभा, अन्तर्क्रिया, स्थानीयसँगको भेटघाट कार्यक्रम रहेको यात्रा 2 पुसमा लोकमार्गको पूर्वी बिन्दु 5 थरको चिवा भन्ज्याङ पुगेर सकिनेछ। यात्राको पहिलो दिन बैतडी सदरमुकाम गोठाला पानीमा पहिलो सभा भएको छ। सभालाई सम्बोधन अध्यक्ष केपी शर्मा ओलीले गर्नुभयो। यस्तो छ 19 दिने यात्रा तालिका शीर्षकमा समेत उपसमाचार प्रकाशित भएको छ। मध्य पहाड़ी संकल्प यात्रामा एमाले आजको नयाँ पत्रिका दैनिकले अग्रपृष्ठमा समावेश गरेको समाचार हो यो। जाजरकोटमा पनि पठाइयो अस्थायी आवासको पहिलो किस्ता। शिवालय गाउँपालिकाका 3300 लाभग्राहीका लागि रकम पठाइयो। अन्य पालिकाबाट विवरण आउनै बाँकी। आजको नयाँ पत्रिकामा समाचार रहेको छ। भूकम्प प्रभावितका लागि अस्थायी आवास निर्माण गर्न जाजरकोटमा पनि पहिलो किस्ता बापतको रकम स्थानीय तहमा पठाउन शुरू भएको छ। जिल्ला विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन कोषले बिहिबार शिवालय गाउँपालिकामा पहिलो किस्ता पठाएको हो। रुकुम पश्चिममा मंगलबारदेखि नै यो प्रक्रिया शुरू भएर स्थानीय तहले लाभग्राहीलाई रकम वितरण समेत शुरू गरिसकेका छन्। शिवालय गाउँपालिकामा पहिलो दिन 3309 लाभग्राहीलाई पहिलो किस्ता पठाइएको जिल्ला प्रशासन कार्यालय जाजरकोटका लेखापाल एकराज उपाध्यायले बताउनुभयो। उहाँका अनुसार प्रति लाभग्राही 25,000का दरले 8,27,25,000 पठाइएको छ। पालिकाले भने लाभग्राहीको विवरण पुनः पहिचान गरी रकम वितरण गर्ने जनाएको छ। शुक्रबारदेखि नै यो प्रक्रिया थालिने पालिकाका अध्यक्ष शेरबहादुर शाहीले बताउनुभयो। वडाबाट आएको विवरणलाई प्रशासनमा पठाएका छौं। यी मध्ये कसैका दुईवटा घर हुन सक्छ, कोही लाभग्राही सूचीमै नपरेको पनि हुन सक्छ, उहाँले भन्नुभयो। त्यसैले फेरि फारम भर्न लगाएर वास्तविक पीड़ितलाई अनुदान दिन्छौं। यसका लागि 2-3 दिन लाग्न सक्छ। त्यसैगरी यो समाचारमा रुकुम पश्चिमका स्थानीय तहमा 21.5 करोड़ गयो समाचार उपशीर्षक रहेको छ। त्यसैगरी अस्थायी आवास निर्माणमा सरकारको प्राथमिकता लगायतका अन्य समाचार शीर्षकहरू पनि रहेका छन्। भूकम्पको क्षति कति अर्को समाचार शीर्षक रहेको छ। यसै प्रसंगमा राहत सामग्री अर्को समाचार शीर्षक रहेको छ। जाजरकोटमा पनि पठाइयो अस्थायी आवासको पहिलो किस्ता नयाँ पत्रिकामा प्रकाशित समाचार हो यो। चिसोले लियो 22 भूकम्प पीड़ितको ज्यान। कान्तिपुर दैनिकको अग्रपृष्ठमा यो समाचार रहेको छ। भूकम्पका कारण घरबास गुमाएपछि त्रिपालमा बस्दै आएका भूकम्प पीड़ितले चिसोका कारण धमाधम ज्यान गुमाउन थालेका छन्। वडा कार्यालयहरूका अनुसार बिहिबारसम्म चिसोले मृत्यु हुनेको संख्या 22 पुगेको छ, जसमा जाजरकोटमा 19 र रुकुम पश्चिममा 3 जनाको ज्यान गएको हो। मृत्यु हुनेहरूमा धेरैजसो दीर्घरोगी रहेका छन्। सामान्य अवस्थामै पनि दीर्घरोगीको अवस्था कमजोर हुन्छ। केहीले त भूकम्पपछि नियमित औषधि नै सेवन गर्न पाएका थिएनन्। जिल्ला अस्पतालकी प्रमुख डाक्टर प्रतीक्षा भारतीले भन्नुभयो, एक त रोग प्रतिरोधी क्षमता कमजोर, त्यसमा पनि अत्याधिक चिसोको बसाई जसलाई उहाँहरूको शरीरले पचाउन सकेन। दुई, बालबालिकाले पनि समयमै उपचार नपाउँदा ज्यान गुमाउनु परेको अवस्था आएको उहाँले बताउनुभयो। अत्याधिक चिसोका कारण दीर्घ रोगीले थप स्याहार पाउन नसक्दा ज्यान गुमाइरहेको नलगाड नगर अस्पतालका डाक्टर विशाल उप्रेतीले बताउनुभयो। उहाँका अनुसार भूकम्पका कारण सबैभन्दा बढ़ी क्षति बेहोरेको नलगाड झण्डै 1 नलगाडमा झण्डै 1000 दीर्घ रोगीहरू रहेका छन्। अधिक चिसोले झाडा पखाला, ज्वरो र रुवाका बिरामी बढेका छन्। मुटु रोगी, दमका बिरामी, उच्च रक्तचाप र मधुमेहका बिरामीको अवस्था पनि कमजोर बन्दै गइरहेको छ। उहाँले भन्नुभयो, चिसोले लियो 22 भूकम्प पीड़ितको ज्यान। कान्तिपुर दैनिकको अग्रपृष्ठमा प्रकाशित समाचार हो यो। नेपाली हवाई क्षेत्र ईयूको कालो सूचीमै कान्तिपुर दैनिकको अग्रपृष्ठमा समाचार रहेको छ। युरोपेली संघ ईयूले आफ्ना सदस्य मुलुकमा सन् 2013 देखि लगाउँदै आएको नेपाली वायु सेवाको उडान प्रतिबन्धलाई निरन्तरता दिएको छ। ईयू अन्तर्गतको युरोपेली आयोग युरोपियन कमिशनले बिहिबार हवाई सुरक्षा सम्बन्धी पहिलो सुरक्षा सूची सार्वजनिक गर्दै नेपाली वायु सेवालाई 10 वर्षदेखि लगाएको निषेध कायमै राखेको हो। नेपाल नागरिक उड्डयन प्राधिकरणले नियमन गर्ने गरी दर्ता भएका हेलिकप्टर र वायु सेवाका 20वटा कम्पनीलाई प्रतिबन्ध लगाउने निर्णयलाई ईयूले निरन्तरता दिएको हो। पछिल्लो तथ्याङ्क अनुसार नेपालका 20वटा सहित संसारभरका 129 वायु सेवाको सम्परीक्षणमा असन्तुष्टि हुँदै उसले आफ्ना सदस्य मुलुकमा प्रवेशमा रोक लगाएको हो। अन्तर्राष्ट्रिय नागरिक उड्डयन संगठन आइकाओले सन् 2013मा नेपालको नागरिक उड्डयन क्षेत्र असुरक्षित भन्दै गम्भीर सुरक्षा चासो प्रकट गर्दै कालो सूचीमा राखेको थियो। आइकाओकै प्रतिवेदनलाई आधार बनाएर ईयूले पनि नेपाललाई कालो सूचीमा राखेको थियो। ईयूले कालो सूचीमा राखेपछि नेपालका वायु सेवा कम्पनीलाई युरोपेली मुलुकमा उडान प्रतिबन्ध भयो। सन् 2017मा आइकाओले कालो सूचीबाट हटाए पनि ईयूले भने निरन्तरता दिइरहेको छ। नेपाली हवाई क्षेत्र ईयूको कालो सूचीमै कान्तिपुर दैनिकमा समाचार रहेको छ। आजको अन्नपूर्ण पोस्ट दैनिकले किन उठ्यो मध्यावधिको विषय शीर्षकमा खबर प्रकाशित गरेको छ। यो समाचारबाट केही व्यक्तिका भनाइहरूलाई हामी लिँदैछौ। मिशन 2084 मात्र होइन, मध्यावधि भए पनि यसका लागि तयारीमा बस्नुहोला। मिशन 84 को नारा फेरिन पनि सक्छ, फेर्नुपर्ने हुन सक्छ, यो भनाई हो। केपी शर्मा ओली उहाँ अध्यक्ष हुनुहुन्छ नेकपा एमालेको, उहाँको भनाईलाई यस समाचारमा उद्धृत गरिएको छ। त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको विषय भनाईलाई पनि यस समाचारमा उद्धृत गरिएको छ। एकातिर मुलुक झन्झन उदो गतिमा जाने, अर्कातिर सबैलाई अर्को चुनाव चाहिने, यही व्यतिथिको निरन्तरता 4 वर्ष कुर्दा मुलुकलाई लाग्ने घाटा धेरै होला कि मध्यावधि गर्ने खर्च धेरै होला, यो भनाई हो रवि लामिछानेको। उहाँ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति हुनुहुन्छ। त्यसैगरी नेपाली कांग्रेसका नेता मीन विश्वकर्माको भनाईलाई पनि यस समाचारमा उद्धृत गरिएको छ। प्रतिपक्षले मध्यावधि माग्ने भए त्यो उहाँहरूको काम नै हो। किन उठ्यो मध्यावधिको विषय, आजको अन्नपूर्ण पोस्ट दैनिकमा समाचार रहेको छ। सरकारी सम्पत्तिको दुरूपयोग, मुख्यमन्त्रीलाई दोहोरो क्वार्टर सुविधा, अन्नपूर्ण पोस्ट दैनिकको अग्रपृष्ठमा प्रकाशित समाचार हो यो। लुम्बिनी प्रदेशका मुख्यमन्त्री डिल्ली बहादुर चौधरीले राजस्व अनुसन्धान कार्यालय बुटवललाई क्वार्टर बनाउनु भएको छ। मुख्यमन्त्री चौधरीले आउजाउका क्रममा एकास समय बिताउन बनाइएको क्वार्टरको रेखदेखका लागि 4 जना नेपाली सेनालाई खटाइएको छ। राजस्व अनुसन्धानको बुटवलमा रहेका 2वटा भवनमा क्वार्टर बनाएर मुख्यमन्त्री चौधरीले राज्यलाई आर्थिक भार थप्नु भएको छ। सरकारी क्वार्टर भनिए पनि काठमाडौँमा आउजाउ गर्दा कहिलेकाहीँ मात्र उहाँ बस्ने गर्नु भएको छ। स्थायी राजधानी देउखुरीमा भएका कारण मुख्यमन्त्रीका लागि क्वार्टर बनाइएको छ। संघीय सरकारले 7वटै प्रदेशका मुख्यमन्त्रीहरूलाई काठमाडौँको भैंसेपाटीमा पनि क्वार्टर बनाएको छ। सरकारी सम्पत्तिको दुरूपयोग, मुख्यमन्त्रीलाई दोहोरो क्वार्टर सुविधा, आजको अन्नपूर्ण पोस्ट दैनिकले अग्रपृष्ठमा प्रकाशित गरेको समाचार हो यो। किन पक्राउ गर्दैछ साउदीले गैर कानूनी कामदार, आजको राजधानी दैनिकमा यो समाचार रहेको छ। साउदीले गैर कानूनी कामदारमाथि पक्राउ अभियान तीव्र पारेसँगै 17,463 आप्रवासी नागरिक पक्राउ परेका छन्। एक साताभित्र राज्यका विभिन्न क्षेत्रबाट रेसिडेन्सी, श्रम ऐन र सीमा सुरक्षाका नियम उल्लंघन गर्ने 17,463 जना पक्राउ परेका हुन्। साउदीको गृह मन्त्रालयका अनुसार नोभेम्बर 16 देखि 22 तारिकसम्मको एक सातामा राज्यभर सुरक्षा बलका विभिन्न इकाईले गरेको संयुक्त फिल्ड अभियानका क्रममा उनीहरूलाई पक्राउ गरिएको हो। किन पक्राउ गर्दैछ साउदीले गैर कानूनी कामदार, आजको राजधानी दैनिकमा खबर रहेको छ। कार्यक्रम अखबारमा अब केही बेर विज्ञापन र सन्देश।
सुन त, भोलिको मिटिङको लागि सबैलाई फोन गर्यो?
छैन सर, मेरो मोबाइलमा ब्यालेन्स नै थिएन, अलि पछि गर्छु ल्यान्डलाइनबाट।
ल हेर, मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ? तिमीलाई थाहा छैन, यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात सीयूजी सेवा लिएको छ। तिम्रो नम्बरलाई पनि सीयूजीमा सहभागी गराउन।
अनि सर, मेरो त प्रिपेड नम्बर हो नि।
अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सीयूजी सेवा लागू गरिसकेको छ। सीयूजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरू बीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा सस्तो दरमा फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि। तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np मा हेर न।
नेपाल टेलिकम, राष्ट्रको संचार।
अब अन्य बाँकी प्रसंगहरू। चीनमा फैलिँदै श्वास प्रश्वास सम्बन्धी रोग जोखिममा नेपाल पनि आजको नागरिक दैनिकको अग्रपृष्ठमा यो समाचार रहेको छ। दुई सातादेखि चीनका बाल बालिकामा फैलिएको श्वास प्रश्वास सम्बन्धी रोगको जोखिममा नेपाल पनि रहेको विज्ञहरूले औल्याएका छन्। चीनको बेइजिङ सहित आसपासका क्षेत्रमा फैलिएको उक्त रोगका बिरामीका कारण अस्पतालहरू भरिएको अन्तर्राष्ट्रिय संचार माध्यमहरूले जनाएका छन्। रोग र त्यसको कारण भने पहिचान हुन सकेको छैन। चीनमा फैलिँदै श्वास प्रश्वास सम्बन्धी रोग जोखिममा नेपाल पनि नागरिक दैनिकले अग्रपृष्ठमा यो समाचार प्रकाशित गरेको छ। उच्च अदालतका 6 इजलासमा अनलाइनबाटै बहस गर्न सकिने नयाँ पत्रिका दैनिकमा यो समाचार छ। उच्च अदालतका 6 इजलासमा भिडियोबाट बहसको शुरूआत भएसँगै अब अनलाइनबाटै पनि बहस गर्न सकिने भएको छ। यसअघि दुई उच्च अदालतमा यस्तो व्यवस्था गरिएकोमा चारवटा थपिएका हुन्। उच्च अदालत दिपायल र उच्च अदालत विराटनगरको इलाम इजलासमा अनलाइनबाटै बहस गर्न सक्ने गरी प्राविधिक व्यवस्थापन र जनशक्ति व्यवस्थापन गरिएकोमा अब उच्च अदालत सुर्खेतको जुम्ला इजलास, दिपायलकै महेन्द्रनगर इजलास, विराटनगरको धनकुटा इजलास र उच्च अदालत पाटनको हेटौँडा इजलासमा पनि श्रव्य दृश्य मार्फत बहसको शुरूआत भएको हो। उच्च अदालतका 6 इजलासमा अनलाइनबाटै बहस गर्न सकिने नयाँ पत्रिका दैनिकको अग्रपृष्ठमा यो समाचार रहेको छ। अर्को वर्ष 5G frequency लिलाम आजको कान्तिपुर दैनिकको भित्री पृष्ठमा रहेको समाचारलाई लिँदैछौ। सरकारले 3 वर्षदेखि नेपाल टेलिकमलाई 5G परीक्षणका लागि अनुमति दियो, तर गत माघमा मात्रै 5G सेवाको परीक्षण ट्रायल टेस्टिङ शुरू गर्यो। टेलिकमले हालसम्म त्यसको कुनै आधिकारिक प्रतिवेदन वा प्रतिक्रिया सार्वजनिक गरेको छैन। सरकारले 5G परीक्षणलाई आवश्यक फ्रिक्वेन्सी उपलब्ध गराई एक वर्षसम्म निशुल्क परीक्षण गर्न भनेको थियो। अर्को वर्ष 5G frequency लिलाम कान्तिपुर दैनिकको भित्री पृष्ठमा यो समाचार रहेको छ। रेल सड़क निर्माणको काम तीव्र पार्न निर्देशन आजको गोरखापत्रमा यो समाचार रहेको छ। सुदूरपश्चिम प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्री प्रकाश बहादुर देउवाले नेपाली कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको गाउँ रुवाखोला जोड्ने भातकाडा बडाल रेल सड़क निर्माणको काम तीव्र पार्न निर्देशन दिनुभएको छ। सड़क निर्माणसँग सम्बन्धित कार्यालय प्रमुख तथा निर्माण कम्पनीका प्रतिनिधिलाई यस्तो निर्देशन दिनुभएको हो। रेल सड़क निर्माणको काम तीव्र पार्न निर्देशन आजको गोरखापत्रमा समाचार रहेको छ।
वैदेशिक रोजगारीका लागि 71 नर्स अन्तर्वार्तामा छनौट। गोर्खापत्र दैनिकमा समाचार रहेको छ। वैदेशिक रोजगारीका लागि बेलायत जान 71 नर्स अन्तर्वार्ताका लागि छनौट भएका छन्। वैदेशिक रोजगार विभागले 71 जनाको नाम सार्वजनिक गर्दै अन्तर्वार्ताका लागि बोलाएको हो। बेलायतको स्वास्थ्य क्षेत्रमा नेपाली नर्सलाई पदस्थापन गर्ने गरी नेपाल र बेलायत सरकारका बीचमा 2079 भदौ 6 गते सम्झौता भएको थियो। वैदेशिक रोजगार विभागले गएको साउन 5 गतेदेखि 3 महिनाको समयावधि तोकेर 100 जना नर्सका लागि अनलाइन आवेदन आह्वान गरेको थियो। वैदेशिक रोजगारीका लागि 71 नर्स अन्तर्वार्तामा छनौट। आजको गोर्खापत्र दैनिकमा समाचार रहेको छ। विकासशील मुलुकमा स्तरोन्नतिसँगै तयारी पोसाकको निर्यात घट्न सक्ने नागरिक दैनिकको भित्री पृष्ठमा यो समाचार रहेको छ। नेपालले अतिकम विकसित मुलुक एलडीसी को रूपमा विदेशी मुलुकबाट थानको कपडा ल्याएर सिलाइ बुनाई गरी युरोपियन युनियन EU र बेलायत लगायतका मुलुकमा शून्य भन्सारमा निर्यात गर्दै आएको छ। तर विकासशील मुलुकमा स्तरोन्नति भएपछि यो सुविधा कटौती हुने सम्भावना बढेको छ। EU र बेलायतले स्तरोन्नतिपछि 3 वर्षसम्म अर्थात 2029 सम्म अहिलेकै सुविधा कायम गर्ने घोषणा भने गरेको छ। विकासशील मुलुकमा स्तरोन्नतिसँगै तयारी पोसाकको निर्यात घट्न सक्ने नागरिक दैनिकको समाचार हो यो। नेपाल अन्तर्राष्ट्रिय व्यापार मेला शुरू। प्रदर्शनी स्थल निर्माण कार्य तत्काल अघि बढाउने प्रतिबद्धता। राजधानी दैनिकको अर्थ पृष्ठमा यो समाचार रहेको छ। निजी क्षेत्रको संघीय प्रतिनिधिमूलक छाता संस्था नेपाल उद्योग वाणिज्य महासंघको आयोजनामा बिहिबारदेखि काठमाडौँको भृकुटी मण्डपमा नेपाल अन्तर्राष्ट्रिय व्यापार मेला शुरू भएको छ। महासंघद्वारा आयोजना गरिएको यो अन्तर्राष्ट्रिय व्यापार मेला 9औं संस्करण हो। नेपाल अन्तर्राष्ट्रिय व्यापार मेला शुरू राजधानी दैनिकले समाचार प्रकाशित गरेको छ। विद्युत उत्पादन घट्यो, मक्सिरमै आयात गर्नुपर्ने शीर्षकमा आज अन्नपूर्ण पोस्ट दैनिकले खबर प्रकाशित गरेको छ भने कारोबार दैनिकले युद्धरत रूस जाने झण्डै 500% बढे शीर्षकमा समाचार प्रकाशित गरेको छ। अब विभिन्न राष्ट्रिय दैनिक पत्र पत्रिकाले प्रकाशित गरेका सम्पादकीय शीर्षकहरू। हिमाल अमूल्य निधि आजको गोर्खापत्र दैनिकले सम्पादकीय प्रकाशित गरेको छ। निगम ऋणमुक्तपछि इन्धनमा मूल्य कटौती अपेक्षा आजको कान्तिपुर दैनिकले सम्पादकीय प्रकाशित गरेको छ। हिमाल जोगाउँ आजको अन्नपूर्ण पोस्ट दैनिकको सम्पादकीय हो। ऋणको सदुपयोग कारोबार दैनिकले सम्पादकीय प्रकाशित गरेको छ। पत्रपत्रिकामा प्रकाशित यिनै विविध प्रसंगहरूसँगै कार्यक्रम अखबारको निर्धारित समय सकिसकेको छ। प्रविधिमा साथ दिनुहुने शंकर भण्डारीलाई धन्यवाद। यसपछि कार्यक्रम अन्तरसंवाद सुन्न सक्नुहुनेछ। हवस् त नमस्कार।